जग्गा 10 फुट काटियो अनि उता छिमेकीहरूको 10 फुट बाटो देख्दाखेरि आउनु नि ह्याप्पी न्यु इयर भनेर सबैले एकचोटि त हौ।
कति खुसी खुसी नि म त।
न्यु इयरको हाम्रो भान्से चटपटेको भान्से हुनुहुन्छ हाम्रो एल्सिबा कुलुङज्यू। एकदम सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने।
दिवाली।
हौ
मान्छेलाई कालै।
ठिक भनिस् हो, मैले भन्न आँटेको थिएँ। ल है नमस्ते सबैजनालाई, आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि मेरो युट्युब परिवारलाई सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर होइन, हजुरहरूलाई नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना होइन। हजुरहरूको जीवन अझ राम्रो राम्रो उन्नति उज्जवल भविष्यको शुभकामना, सोचे काटेको सबै काम होस्, सबै राम्रोसँग हजुरहरूको अझै पनि उन्नति प्रगति होस् आफ्नो कामहरूमा। त्यही त हजुरहरू। अनि आज अब न्यु इयर हो होइन, आज हामी कहीँ पनि घुम्नु गएको छैनौँ, आज हामी फ्यामिलीसँग नै बसेर अब जे छ मिठो मसिनो जे होला होइन, तातो पानी खाएर भए पनि आफ्नो फ्यामिलीसँग बनाएको रमाइलो हो नि त भनेर चाहिँ हामी मासु लिनु गएको थियौँ आज। अनि फाइनली यहाँ चाहिँ हाम्रो सन्देश सरको साइकलमा चाहिँ देख्न सक्नुहुन्छ मासु। यो चाहिँ हजुरहरू के को मासु भन्नुहुन्छ भन्दाखेरि सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने भन्छ नि। म त लिम्बुनी त बिहे गरेको त माग्नु त सकिनँ हजुरहरू, कसम भनेको। मैले चाहिँ भगाएर रातिको 3 बजी जेब्रा सेब्रा बोकेर मेरो बुढी 10मा पढ्दा पढ्दै ल्याइहालेको। अनि म चाहिँ 10मा 3 साल फेल गरेँ, गरी खाउँ भनेर चाहिँ आएको। अहिले घरमा छ, मार छ भने हामी चाहिँ यहाँ मासु हाम्रो सन्देश सरले ल्याउनु भएको छ, हामी पनि मासु लगेर घर जानुपर्नेमा हामी चाहिँ एकछिन यहाँ केटाहरूले च्यालेन्ज गरेकोले गर्दाखेरि एकछिन क्रेम बोर्ड खेलेर जाऊँ न त भनेर चाहिँ खेलेको। म चाहिँ बोर्डमा फेरि हजुरहरू म ढाड्दिनँ, सिधा भन्छु, 3 म्याच खेलेको चिसोको 3 म्याच चाहिँ हारेँ। अनि लेखा राखेको छु खातामा 1250। अनि एकदम मेरो ह्यान्डसम साथी सुमन, ओए तँलाई यार big big happy new years. Happy new कसको बाइक हो? बुढोको? तेरो हुनु भनेकै मेरो होइन। ल एकछिन त लाउँदै ल।
हेलो गाइस, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
के भन्छस्? ह्याप्पी न्यु इयर्स लु तँलाई यो वाला happy new year, big big congratulation, happy new year.
अब के भने नि, यो न्यु इयरमा नि कति मैले गल्ती गरेछु भन्ने होइन,
ओए ती इमान्दार,
कति गल्ती गरेछु भने होइन, माफी मलाई नमाग्नुहोस्, किनकि म बदलेको होइन, यो दिन समय सबै बदलेको।
ए त्यसो भए तैँले रिस त धेरै नै उठाउँछस् मलाई। मुङ्ग्रो कहाँ छ? मुङ्ग्रैले म ठिक पार्छु ल। ओए न्यु इयरमा किन गएनस् गर्लफ्रेन्डसँग?
न्यु इयर
कि छैन सिङ्गल होस्?
गर्लफ्रेन्ड त छैन नि।
कसम?
कसम छैन नि। यहाँ हेर न, यहाँ हेर, यहाँ देखाउ, यहाँ यहाँ देखाउ ल।
प्राइभेट कुरा देखाइदिउँ त? ल हेर्छु ल।
यहाँ बोलेको कहाँ छ खै?
ए ल बाचिस बाचिस, यसरी कहाँ अनि प्राइभेटमा हुन्छ नि त। ल त्यही हो बिग बी, तँलाई चाहिँ मैले एउटा सरप्राइज ल्याइदिएको छु न्यु इयरको लागि। ल यो चाहिँ एकदम महँगो, ल चाबी राख। ल हजुरहरू मासु कति केजी छ आज? मासु कति केजी छ घरमा?
8 केजी।
8 केजी मासु परिवारसँग बसेर साथीसँग बसेर जम्मै खाने। ल त्यही हजुर तपाईँलाई ओके ह्याप्पी न्यु इयर सबैजनालाई।
जानुपर्छ अहिले सबै।
अब हामी एकछिन यहाँ खेल्नेछौँ अनि मासु सासु बोकेर चाहिँ सट्टा हामी घर जानेछौँ। अहिले चाहिँ हामी हाम्रो भविन दाईको ठ्याक्कै घरमा छौँ है हजुरहरू। ल हजुर बेकारमा खेलिएछ आज। अनि सन्देश र म चाहिँ यो वाला लिएर आउँदैछु। फाइनली हजुरहरू घर पनि आइसकेँ होइन। अनि अघि त्यहाँ माथि मासु लिएर एकछिन हामी साथीहरूसँग रमाइलो गरेर बोट सोट पनि खेल्यौँ। बोटमा त म त खतरा हो नि त, 3 म्याच हारेर त्यही त लेखाएर आएँ। अनि त्यही अनि आज धेरैजना हुनुहुन्छ यहाँ, मेरो चेलीहरू पनि भेला आउनुभएको छ। मेरो चेलीहरू भनेको हजुरहरू दुईजना हो, जेठी दिदी र कान्छी दिदी दुईजना आउनुभएको छ आज होइन। हामी तिन भाइ दुई बहिनीमा भान्जा पन भयो यता कान्छी दिदीपट्टिको छोरो। ओइ यता हाई नमस्ते। खोइ डिसिप्लिन छैन स्कुलमा? नमस्ते सबैजना, ह्याप्पी न्यु इयरको शुभकामना दियो सबैलाई भन त। ह्याप्पी न्यु इयरको शुभकामना सबैलाई भन, नमस्ते गरेर।
न्यु इयरको सबै ए के हो?
ह्याप्पी न्यु इयर हो कि होइन? कति क्लासमा पढ्छौ?
2।
ल ह्याप्पी न्यु इयर सबैजनालाई भनेर नमस्ते गर। ल
ह्याप्पी न्यु इयर सबैजनालाई।
नमस्ते। खै फर्स्ट भयो कि सेकेन्ड भयो?
सेकेन्ड।
सेकेन्ड भयो? मैले तिमीलाई बर्थडेमा गिफ्ट के दिनुपर्ने हो? कहिले बर्थडे तिम्रो?
वैशाख 9।
वैशाख 9। के पो किनिदिनु पर्ने? चक्लेट नि होइन?
ल फुटबल।
फुटबल खेल्न आउँछ? मेसी कि रोनाल्डो तिमी भन पहिला।
रोनाल्डो।
ल ल ठिक छ। ल मेरो भान्जा ह्याप्पी न्यु इयर। अनि यहाँ धेरैजनाले हेरिरहनु भएको छ, पापालाई पनि सोध्नु भएको छ, पापा परिवारलाई पनि ह्याप्पी न्यु इयर भन्नु पऱ्यो है सबैलाई। त्यो चाहिँ नयाँ वर्षको शुभकामनाहरू हेरिरहनु भएको छ है हाम्रो बुवालाई पनि सबैले धेरैजनाले दाजुभाइ।
न्यु इयर।
त्यति नै शुभकामना दिनु पर्यो नि त।
शुभकामना सबैजनालाई शुभकामना छ है।
नयाँ वर्षको
Happy new year.
दाजुभाइ दिदीबहिनीहरू सबैलाई।
दाजुभाइ दिदीबहिनीहरूमा मेरो शुभकामना छ है त हजुरहरूलाई।
ल ल बुवाको तर्फबाट पनि शुभकामना आइसकेको छ हजुरहरूलाई। अब यता भित्र पनि देखाउँ को को हुनुहुन्छ भन्ने कुरा म हजुर सबैजना के गर्नु हजुर।
अब परिवारसँगै बसेर मनाइयो न्यु इयर। हजुरहरूको पनि होप राम्रै होस् कामना गर्दछु। नाना जेठी नाना कहाँ जानुभयो? यता आउनु न, ह्याप्पी न्यु इयर आइरहेछ यहाँ। जेठी नाना खै कहाँ जानुभयो? मम्मी आउनुहुन्छ यहाँ। लु हेरिरहनु भएको छ धेरैजनाले ह्याप्पी न्यु इयरको शुभकामना सबैलाई दिनुपर्ने भयो। हेरिरहनु भएको छ सबैजनाले, धेरैजनाले ह्याप्पी न्यु इयरको शुभकामना सबैलाई।
Happy new year. अझ नयाँ वर्षमा के के खानुपर्ने हो, मासु पकाउँदैछु।
छोरीहरू दुईजना आउनुभयो है?
छोरी दुईजना आउनुभएको छ।
ज्वाइँ
जोङ्गाईहरू अब जोङ्गाई पनि एकजना जोङ्गाई बोलाएको छु, एकजना त अब काराघरमा हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। जेठी नाना
जेठी नाना
यहाँ आउनु न छिटो, धेरैजनाले पर्खिरहनु भएको छ क्या। ह्याप्पी न्यु इयरको शुभकामना खै त अनि। आमामामामा लु मेरो जेठी दिदी फ्रेममा आउँदैन हुन्छ।
happy new year, happy new year मासु।
ल mummy पनि आउनु, मम्मीको सँगै जेठी दिदी पनि। ल यता जेठी दिदी, माइला भाइ पनि आइज, मेरो माइला भाइलाई पनि देखाउँछु है हजुरहरू। यहाँ आइज।
Happy new
ओ यो त यसलाई त कुट्नु त चिसो भयो भने मात्रै भिडियोमा आउँछ नाना।
यसलाई त लाग्दैन, जेठी छोरीले ल्याइदिनु भएको।
यहाँ बस, यहाँ बस, गिलास एकछिन बस यहाँ पहिला।
Happy new year,
ल
सबैजनालाई happy new year.
happy new year,
यति नै। यता मेरो माइला भाइ हजुरहरू मभन्दा अग्लो छ। ल ठिक छ, साह्रै चिसो बिना बस्नै सक्दैन नाना। यति नै लु, ह्याप्पी न्यु इयर मजाले उहाँहरूलाई के भन्नुहुन्छ मेरो युट्युब परिवारलाई?
सबैजनाले ह्याप्पी न्यु इयर। के भन्ने आउँदैन।
सफलताको सोचेको आँटेको राम्रो अब शुभकामना।
सबैजनालाई अनि Happy new year.
happy new year. मलाई एक दिन किन्नु चाहिँ आँटेको, धन्यवाद।
हजुरहरूले सोचेको सबै कुराहरू पुरा होस्। 82 साल होइन, ए 82 सालमा
82
83 साल,
होइन, 82
आजदेखि 83, आजदेखि
अब 83।
सालमा पुरा नभएको सपनाहरू पुरा होस् 83 सालमा।
हो,
धन्यवाद। 83 सालमा
सबैजनालाई
अब अर्को साल चाहिँ तपाईँ पनि श्रीमानज्यूसँगै सँगै साथमा भएको देख्न पाऊँ हाम्रोबाट पनि त्यही बेस्ट विशेष।
83 साल, 83 सालदेखि 84 साल हो।
अब 83 हो, 83मा लागेको।
83 साल अहिले होइन, आजदेखि 83 साल हो।
ल यो घर खोल्नुहोस् त, यहाँभित्र को को हुनुहुन्छ हजुरहरू? आज जतिजना हुनुहुन्छ यहीँभित्र हुनुहुन्छ हाम्रो चाहिँ सबैजना। भित्रको मान्छेलाई ह्याप्पी न्यु इयर हौ।
ह्याप्पी न्यु इयर, घर खोलेको छु अहिले।
ओए
सबैजनालाई ह्याप्पी न्यु इयर। यहाँ चाहिँ मासु पाक्दैछ।
नाना happy new year LC banana please, happy new year.
Okay, same to you. मेरो भाइलाई पनि।
मलाई मात्रै होइन, मेरो युट्युब परिवारलाई सबैलाई के भन्नुहुन्छ?
ए युट्युबको परिवार साथीभाइहरूलाई सबैलाई ह्याप्पी न्यु इयर होइन।
धेरैजनाले हेरिरहनु भएको छ नि त। अँ अँ
अनि आउने 82 भन्दा 83मा अझै धेरै मेरो भाइको कन्टेन्ट बढाइदिनु अनि भ्युज लाइक कमेन्ट सेयर गरिदिनु होइन, सबैले माया गरिदिनु भन्न चाहन्छु।
अँ अँ धन्यवाद। ओए
सबैजनालाई 83 सालमा अझै राम्रो हुँदै जाओस्।
धन्यवाद। ओए happy new year.
Happy new year, same to you.
त्यति नै।
त्यही कपी मेरो पनि एलसीबाकै कपी।
ल यता भाउजूलाई पनि भन्नुपर्छ है भाउजू, फेरि happy new year, happy new year सबैलाई।
मलाई त भन्नु आउँदैन है।
ल यो चाहिँ हाम्रो न्यु इयरको लागि। ओए 2 केजी हो। ल अब साह्रो गर्मी छ यहाँभित्र चाहिँ, आमामा हाम्रो धेरैजना हुनुहुन्छ। ल सबैको तर्फबाट ह्याप्पी न्यु इयर हजुरहरू। हाम्रो अब यहाँ मासु पाक्दैछ, 3 केजी मासु छ है सुँगुरको, सुँगुरको मासु के गर्नु, लिम्बुनी ल्याएको सुँगुरको मासु, चिसो सबै जे छ मिठो मसिनो हामी खानेछौँ। ह्याप्पी न्यु इयर सबैलाई हजुरहरूलाई। ल त हजुरहरू यो बाजेको न्यु इयरको हाम्रो भान्से, चटपटेको भान्से हुनुहुन्छ हाम्रो एल्सिबा कुलुङज्यू, चटपटे वाली हुनुहुन्छ, राम्रीमा राम्री, ब्युटीमा ब्युटी
आजी नराम्री चाहिँ हो नि,
होइन, राम्री हुनुहुन्छ चटपटे। अनि यता वाला चाहिँ छ हाम्रो यो चाहिँ एकदम सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर
मेरो बिल्लै हुने भयो
म चाहिँ चिसोवाली।
ढल्किने।
दिवाली
हौ चस्मै लाउनु पर्छ भान्सेज्यू,
दिउ बार्दा पनि
दिउ बार्दा पनि।
एकछिनले चिसो माथि राख्नु ल।
म चाहिँ कोकवाली, कालो मान्छेलाई कालै
यता हुनुहुन्छ कोकवाली, ठिक भनिस् हो, मैले भन्न आँटेको थिएँ, मैले भन्ने यसले थाहा थियो नि त,
मैले भन्नु आँटेको थिएँ।
म आफै भनिदिएको, तर भरे जुझाउँदा चाहिँ मै काली छु होला है।
भन्छ नै यसले भनेर। होइन यता राम्री हुनुहुन्छ तर ओए नरिसाए त अब के
म चाहिँ कोकवाली मान्छे जस्तो बार्नु
नमस्ते, म चाहिँ कोकवाली।
होइन नि, कोको कोलाको बोतल निकै मिलेको छ तेरो जिउभन्दा त। यता ताली नमस्ते छोरो एद्रिन नमस्ते। ल ताली। ल आज चाहिँ हामी पुरै फ्यामिली बसेर चाहिँ new year, happy new year सबैजनालाई हाम्रो।
सेम टु you
न गर्न म पनि भिडियो गर्छु नि त।
ल एकदमै यहाँ चाहिँ ह्याप्पी न्यु इयर राम्री एलसी बनाना।
भन्नु Same to you.
सोल्टीहरूलाई के भन्नुहुन्छ भिडियो हेर्ने सोल्टीहरूलाई?
सोल्टी माछालाई नि मेरो
ए साथी श्रीमानज्यूले
ला सोल्टीहरू पो भनेको।
नभए त म त सोल्टीहरूलाई त सिधै I love you भनिदिन्थेँ।
भान्जी भान्जी बस बस।
माछा
ल
काकुती काकुती आकुती।
ल सबैजना आज चाहिँ यहाँ हामी फ्यामिली नै छौँ हजुरहरू। ल त हजुरहरूको कसरी न्यु इयर मनाउनु भयो, I hope हजुरहरूको पनि राम्रै तरिकाले मान्ने होला। हाम्रो चाहिँ यो वाला छ हेर्नुहोस् है हजुरहरू। आमामामामामामामामा आज त
यहाँ खान्छु भात।
नारा लाउनु नै हो ह्याप्पी न्यु इयर भनेर सबैले एकचोटि त हौ।
2083 सालको शुभकामना सबैजनालाई।
ओएमजी भाउजू ह्याप्पी न्यु इयर भन्नु न, ह्याप्पी न्यु इयर, शुभकामना भन्नु नि।
ह्याप्पी न्यु इयर भन्नु अरे।
ल ल है, ल यो वाला चाहिँ हजुरहरू हाम्रो चाहिँ
ठुलो थाल लिएर त्यो
यो चाहिँ नाना कुन आइटम हो?
यो थकाली आइटम बनाएको नि।
ओहो थकाली आइटम बनाउनु भएको चट्टसँगले। ल यो वाला,
यो पुस्ताको साथीहरूलाई ठुलो थालमा
मासु खाँदैन अरे नि
ल
बाहिर दिनु।
त्यसले त।
यो वाला चाहिँ। ल त हजुरहरू न्यु इयर पनि नाना मनाइहालियो होइन। अब दिदीभाइको फोटोसुट गर्नु यहाँ तल चाहिँ राम्रो आउँछ। अनि एउटा कुरा विशेष के छ भन्दाखेरि न्यु इयर सँगसँगै ठ्याक्कै यो माइती घरको आँगनको बाटो यसरी आउँदाखेरि तपाईँलाई कति खुसी लाग्यो यो बाटो देख्दाखेरि?
हजुर अब कति खुसी खुसी नि म त, धेरै खुसी नि। अब यताबाट सर्टकट आउनु पाइयो नि त, त्यताबाट घुमेर आउनु पऱ्यो।
भन्छ यो बाटो आउँदाखेरि। तर अलिकति दुःख के छ भने यहाँ जग्गा लगायो नि त नाना, अब के गर्नु, यति चाहिँ भेटायो यहाँदेखि यो त्यही त यति कुरा बुझ्नु न, धन्न त्यो कल चाहिँ भत्केन क्या, त्यो कल भत्केको भए कति घाटा लाग्थ्यो।
जग्गा त लगिहाल्छ त नि। झनै कसलाई भेटाइछ त हौ? घाट आउँछ।
जे होस् एक कट्ठा जग्गामा लगभग कति गयो भने अनि 12 फुट भन्यो भने 10 फुटको हो अरे उँभो हाम्रो जग्गा 10 फुट काटियो, अनि उता छिमेकीहरूको 10 फुट 20 फुटको जग्गा हो नि त, 20 फुटको रोड हो नि त यो। जस रोड आउँदाखेरि खुसी लाग्यो तपाईँलाई?
एकदम खुसी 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 छु।
यो जेसिबीले झुकेर त्यो घर यसो हानेको भए कस्तो लाग्थ्यो?
अब ए रुनु परिहाल्छ नि, बल्ल बल्ल बनाएको घर बल्ल बल्ल।
ठिकै छ। अनि पहिलो कुरा नानालाई पनि धन्यवाद, किनभने घर बन्नुभन्दा अगाडिदेखि नै धेरै माइतीहरूलाई हेल्प गर्नुभएको थियो, खुसी लाग्छ। नानाले भन्नुहुन्छ माइती घर बनेको देख्नु पाऊँ भनेर चाहिँ भित्रबाट मन थियो अरे नि त, बनिसक्यो खुसी।
भित्रैबाट खुसी छु अहिले।
अब मेरो पनि नानाको दाँतको उपचार भएको छिटै देख्न पाऊँ।
मेरो दाँत अझैसम्म निको भएको छैन है भन्नुपर्दा चाहिँ।
अब नानाको अपरेसन भोलि छ दाँतको होइन, हस्पिटल कति बजी 10 बजीतिर जानुहुने हो, आशा गरौँ भोलि पर्सि जाँदा हुँदैन नि,
अब पर्सि त बोलाएको दिन जानुपर्छ।
भोलि जानुपर्ने भयो है। ल त्यही हजुरहरू, अब नाना पनि आइदिनु भयो, फेरि अन्तिममा ह्याप्पी न्यु इयर
लु ए हात
यो वाला। ल खुसी हुनुहुन्छ जे होस् ह्याप्पी न्यु इयर साथसाथै। अनि माइती अब तपाईँ आउँदाखेरि यताबाट घुमिरहनु परेन, सिधा यता
यताबाट सर्टकट बाटो नत्र त परबाट घुम्नु पर्छ।
घुम्नु पर्थ्यो, चुइँ पुलबाट आयो एकैछिनमा माइती घर यहीँ छ, माइती घर।
ठ्याक्कै बाटोमा भयो।
ल फोटो खिच्दैन, कमलालाई बोलाउनु, दुईजना खिचिदिन्छु अझै दिदी बहिनीको।
कमला
ओइ ओइ कमल यहाँ आइज त। कान्छी दिदी चाहिँ हुन्छ नि हजुर, कति लोभी छ नि त्यो मेरो आमा, लास्ट लोभी छ हजुर, भकारीबाट पनि यति धेरै पैसा कमाउँछ। हुन त आरिस गरे होइन हामीले होइन,
उसको पैसा मैले अस्ति 10,000 चलाएको थिएँ, आज दिने भएको हो नि त, तर मसँग पैसा छैन।
तर त्यसले माग्नु पनि सकेको छैन, यसलाई माग्यो भने खुद
अनि त्यसले माग्नु सकेको छैन, म त्यसलाई पैसा छैन ल भनेको, अँ पनि ल पनि भनेन, नाइ पनि भनेन, के पनि
हो र। ओइ कमल यहाँ आइज फोटो खिच्नु।
त्यसले केही भनेको छैन क्या, दियो त्यो हुन्थ्यो भन्दै थियो होला।
यस्तो हजुर, यस्तो हाम्रो कान्छी दिदी चाहिँ जेठी दिदी र कान्छी दिदी फरकै छैन, त्यसलाई चाहिँ नराम्री भन्नु भने साँच्चीकै रिसाउँछ हौ, नराम्री भन्नु नि हजुरहरू हाम्रो कान्छी दिदी यति रिसाउँछ, बरु जेठी नानाले माइन्ड गर्नुहुन्न कि हजुरहरू। हाम्रो त फेस पनि मिल्छ नि त दिदी भाइ, खै चस्मा खोल्नु त, ठ्याक्कै हाम्रो त फेस पनि मिल्छ नि त यो वाला। अलिकति तपाईँ गोरी हुनुहुन्छ, त्यो चाहिँ काली नभन्नु हजुर, राम्री भन्नुपर्छ त्यसलाई।
नै उस्तै हो हामी त्यस्तै।
ओए ओए राम्री,
राम्रै।
ओए राम्री नाना, कमला नानालाई पठाउ त, त्यो राम्रीलाई फोटो खिच्ने। ल हजुर पर्खिरहेको छु मै।
सबैजनालाई नयाँ वर्षको शुभकामना मेरो तर्फबाट। म चाहिँ यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि माइती घर, मेरो चाहिँ मेरो प्यारो माइती घर आइराखेको छु। यताबाट बाटो देख्न सक्नुहुन्छ सट्टै, अनि यताबाट चाहिँ रोड निस्केको रहेछ, बाटो निस्केको रहेछ। मैले अस्ति भ्लगमा हेर्दै थिएँ। पछि आइज। अनि त्यही हो, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि हजुरहरूले सोचेको सबै कुराहरू पुरा भएको होस्। 82 सालमा पुरा नहुन सकेको कुराहरू 83 सालमा पुरा भएको होस्, धेरै शुभकामना दिन चाहन्छु सबैजनालाई। फाइनली यहाँनिर हाम्रो राम्री बहिनी पनि आइरहेको छ।
ला यहाँमा भ्लग बनाउँदो रहेछ। मेरो हातहरू हेर न, मासु पोलेर।
अनि ऊ चाहिँ एकदम राम्री, एकदम राम्री भन्नुपर्छ उसलाई, नत्र रिसाइरहेको
न
होइन राम्री नै छस् हौ, राम्री नै छस् किन
घाममा नदेखाउ तिनीहरूलाई चाहिँ।
अनि रिसाउँछ ऊ चाहिँ। अनि अब के भन्छ त्यो एकजना दाइले भन्दै हुनुहुन्थ्यो, त्यो कल्पना नाना भनेको चाहिँ को रहेछ भनेको, कल्पना नाना होइन कमला चाहिँ हो भनेको एकजना दाइले क्या, पर त्यो भिडियो हेर्नु दाइले।
कसले?
अनि अब टिकेको साथीहरू छ नि त मेरो पनि कतिजना टिकटकमा साथीहरू। अनि
गएको म।
भर्खरै कति पुग्दो रहेछ भनेर भनिरहेछ।
हेलो, त्यो मात्रै गर न भिडियो उता।
म खिचिदिन्छु। ल यस्तो दिदी बहिनीको चाहिँ यहाँ बस्दा को को राम्री छ म साँच्चीकै भन्ने।
यो लोभी भनेको यस्तो हो क्या जहिले।
ल अब ए सेल्फी खिचिदिइहाल्छु नि त।
हात पनि यस्तो त म खाना खाँदै।
ल ल दिदी बहिनीको सेल्फी लिइदिने। मम्मी आउनु त, लु फोटो।
ए खाली खुट्टा आएन नि त यो।
अरू त कोही पनि छैन, म कति गरिब रहेछु भने यहाँबाट प्रमाणित हुन्छ।
नाटक नगर।
तिमीहरूले धनी धनी भन्छ यहाँ।
ल ए तिम्रो आमा खोइ त गयो, ल जाओस् जाओस्, ल सेल्फी लिइदिन्छु। ल ल फाइनली हजुरहरू आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि होइन, न्यु इयर पनि मनाइयो जसोतसो घरमा अब सबै फ्यामिली भएर अनि मनाइयो होइन, सँगै हुनु नै ठुलो कुरा हो नि त। अनि सबै छुट्टी पनि सक्यौँ, हजुरहरूलाई पनि फेरि पनि भन्छु ह्याप्पी न्यु इयर। अनि आज चाहिँ म धेरै वर्षपछि कहाँ आएको छु भन्दाखेरि यो बाटो हिँड्नु त हिँडिरहेको, तर भित्र छिरेको चाहिँ आज लगभग थुप्रो वर्ष भयो हजुरहरू। यहाँ म 4 क्लासदेखि पढेको यो स्कुल होइन। यो स्कुलको नाम चाहिँ देख्नुहुन्छ श्री सूर्योदय आधारभूत विद्यालय, स्थापना 2051, मभन्दा जेठो स्कुल रहेछ। चुलाचुली 3 सुकुना इलाम। तपाईँलाई हार्दिक स्वागत। पहिलो म छिरेको क्लास यो 4 क्लास हो। अनि यहाँ 4 क्लास, अनि यहाँ 5 क्लास। अनि केवल स्कुल र सम्झनाहरू मात्रै छ होइन। थुप्रो साथीहरू थियो यहाँ पढ्दाखेरि, थुप्रो मेरो साथीहरू को छ कता, साँच्ची स्कुल पढेको साथीहरू एकजना पनि साथमा छैन क्या कसम हजुरहरू। थुप्रो थियो है, केटीहरू पनि, केटी साथीहरू पनि थियो, केटा साथीहरू पनि थियो, कता छ कता सबै कोही कता। अब जे होस् स्कुल लाइफमा पनि छुट्टै रमाइलो हुँदो रहेछ। अनि देख्न सक्नुहुन्छ पहिला यो ग्राउन्डतिर निकै खेलेको कुदेको 12-13 वर्षको थिएँ। अनि अफिस यो पहिला हामी पढ्दाखेरि यो पनि थिएन, अनि यो पनि थिएन, अनि यो मन्दिर थिएन है। यो घरहरू छेउछाउको कुनै पनि बनेको थिएन भन्दा यो वाला बनेको थिएन, ऊ यो घरहरू चाहिँ पुरानो थियो, यो घरहरू थिएन, यो घरहरू थिएन क्या, यो हाम्रो भान्जाको घरहरू थिएन। अनि धेरै विकास पनि भएको रहेछ। जे होस् बाल्यकाल एकदमै रमाइलो। यहाँ म स्कुल पढ्दाखेरि चाहिँ माथि चुलीबाट आएको, अनि पानीहरू पर्दाखेरि बर्खा मासमा ठक्कसँगले हुन्छ नि हजुरहरू, हामीले किताबहरू यता स्कुलमै छोड्थ्यौँ सर मिसलाई भनेर एकछिन बस्नु पऱ्यो बल्ल बल्ल आएको। अनि यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि पानी धेरै पर्दाखेरि चाहिँ हामीले यहाँ सर मिसलाई भनेर क्लासमै किताबहरू छोड्थ्यौँ, नत्र भने यहाँ चिनेको जानेको साथीहरूको घर घरमै किताब राख्थ्यौँ। अनि स्कुलले ड्रेस खोलेर झोलामा बोकेर पानीमा डुब्दै जानुपर्ने, त्यसरी पढेको यादहरू ताजै छ हजुरहरू होइन। हेर्दा हेर्दै बुढो भइसक्यो, त्यो यादहरू छुट्टै किसिमको थियो। अब त छोरा पढाउने बेला भइसक्यो, मेरो छोरालाई पनि यो स्कुल हाल्नु पर्यो भन्दैछु, हेरौँ के हुन्छ होइन। पछि बोर्डिङ हाल्न सक्यो भने हालौँला, नत्र भने यहीँ पढाउने चाहिँ इच्छा छ, नजिक पनि छ त मेरो लागि। अनि त्यही हजुरहरू, विशेष गरी thank you so much हजुरहरूलाई यति धेरै माया साथ सपोर्टको लागि। अनि अब घरमा पनि एकदम स्याड न्युज आइरहेको छ, के भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ मेरो मम्मी, मेरो बुवा, मेरो भाइहरू सबैजना हाम्रो जन्मस्थल सङ्खुवासभा जाँदै हुनुहुन्छ। अब 3-4 दिन पछाडि 5 गते जानुहुन्छ होला। त्यस पछाडि चाहिँ म पनि जानु पऱ्यो भनेको, फेरि मेरो नानी सानै छ अनि घरमा सेविका र म मात्रै हुने रहेछौँ, त्यही भएको कारणले गर्दाखेरि म चाहिँ जानु नपाउने भएँ। अनि त्यही हो हजुरहरू, thank you so much. आजको भ्लगहरू यस्तै यस्तै रह्यो न्यु इयर। अनि धेरैजनाले सोधिराख्नु भएको थियो कि भाइको घर छेउछाउ जग्गा कसरी छ भनेर कमेन्ट देखिरहेको थिएँ। अनि हाम्रोतिर जग्गा किन्दा चाहिँ हामीले चाहिँ हजुरहरू सिधै भन्नुपर्छ 3.5 लाखले किनेको। अहिले त अब अलिकति बाटो पनि आयो, त्यही भएर चाहिँ त्यहाँ जग्गाहरू खोस्सामा रहेछ, अझै पनि त्यति धेरै दाम चाहिँ बढेको छैन होइन। अनि छिमेकी बन्ने भनेर धेरैजनाले कमेन्ट गर्नुभएको देख्दाखेरि खुसी पनि लाग्यो। अनि हामीले किनेको ठाउँतिर चाहिँ जग्गाहरू अहिले त्यति साह्रो महँगो छैन, सस्तो सस्तै छ, हजुरहरू आउन सक्नुहुन्छ। त्यही तल त मेरो घर। Thank you so much. अनि धेरै समयपछि पढेको स्कुल पनि आउन पाइयो, खुसी लाग्यो। स्टुडेन्ट लाइफ पनि एकदम रमाइलो हुन्छ, त्यही हो हजुरहरू। अनि यति भन्दै घरतिर रोड आएकोले गर्दाखेरि खुसी पनि छौँ हामी सबै होइन, खुसी पनि लाग्छ। अनि त्यता जग्गा अलिक सस्तै छ, हजुरहरूलाई अझै पनि मैले निम्तो दिएँ। यति भन्दै आजलाई चाहिँ भ्लग पनि लामो भइसक्यो, भोलिको भ्लगमा हजुरसँग भेट्ने नै छु। आजलाई चाहिँ म बिदा हुन चाहन्छु, भोलिको भ्लगमा फेरि हजुरसँग जोडिने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, thank you so much. खुसी रहनु, आफ्नो ख्याल राख्नु, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।